नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
सिमकोट गाउँपालिकाको गाउँसभालाई वडा सदस्यहरूले बहिष्कार गरेका छन्। सिमकोट गाउँपालिकाले आर्थिक वर्ष 2074-75 को बजेटमाथि छलफल नगरी एकलौटी रूपमा आर्थिक वर्ष 2076-77 को नीति तथा बजेट सार्वजनिक गरेको भन्दै गाउँसभाको विरोध जनाएको वडा नम्बर 7 का सदस्य जयबहादुर शाहीले बताए। गाउँपालिकाले हरेक कार्यक्रमहरू वडा सदस्यहरूको सहभागिता बिना नै एकलौटी ढङ्गबाट अगाडि बढाउँदै गरेकाले गाउँसभा कार्यक्रम बहिष्कार गरेको सदस्य शाहीले बताएका छन्। आर्थिक वर्ष 2076-77 का बजेटमाथिको छलफल सुरु भएपछि वडा सदस्यले सभा बहिष्कार गरेका हुन्। सभामा प्रस्तुत 37,55,62,000 को बजेटमा कार्यपालिकाका सदस्यले मनोमानी रूपमा योजना छनौट गरेको भन्दै बैठक बहिष्कार गर्न वडा सदस्य जयबहादुर शाहीले आग्रह गरेपछि सबै सदस्य सभाबाट बाहिरिएका थिए।
लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा मानव अधिकार तथा शान्ति समाज रूपन्देहीले बुधबार बुटोलमा लागु औषध मदिरा दुर्व्यसन विरुद्ध हाम्रो अभियान विषयक सचेतना कार्यक्रम सम्पन्न गरेको छ। बुटोलका विभिन्न विद्यालय तथा क्याम्पसमा अध्ययनरत विद्यार्थीलाई केन्द्रित गरी आयोजना गरिएको कार्यक्रममा प्रहरी निरीक्षक हेमबहादुर केसीले लागु औषधबाट बच्न सक्ने उपाय, नेपालमा लागु औषध सेवन गर्नेहरूको अवस्था, लागु औषधको सेवनबाट हुने बेफाइदा, कानूनी कारबाही लगायतको सम्बन्धमा जानकारी दिएका थिए। कार्यक्रममा प्रमुख अतिथि समाजका केन्द्रीय वरिष्ठ उपाध्यक्ष गोविन्द खनालले युवाहरू लागु पदार्थमा समाहित हुँदा उसको घर परिवार सहित समाज र देशलाई नै नकारात्मक प्रभाव पर्ने भएकाले सबै मिलेर युवालाई कुलतमा फस्न दिन नहुने बताए। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले रूपन्देहीमा लागु पदार्थ प्रयोगकर्ताको संख्या बढ्दै गइरहेको पाइएकोले निराकरणको लागि सबै एकजुट भएर लाग्नुपर्ने बताए।
इटहरी उद्योग वाणिज्य संघको यही असार 14 गते हुने निर्वाचनका लागि उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता गराएका छन्। दुई समूहमा विभाजित भएर चुनावी प्रतिस्पर्धामा उत्रने निर्णय गरेर उम्मेदवारी घोषणा गरेका भीमबहादुर पौडेल नेतृत्वको समूह र शैलेश कुमार विष्ट नेतृत्वको समूहले मनोनयन दर्ता गराएका हुन्। उम्मेदवारी दर्ताका लागि दुवै समूहबाट संसदीय निर्वाचनका लागि जस्तै गरी ठूलो संख्यामा बाजागाजा सहित उद्योग वाणिज्य संघको कार्यालयमा पुगेर दर्ता गराएका थिए। अध्यक्ष सहित उद्योग वाणिज्य महिला गरी कुल 19 जना निर्वाचित हुने व्यवस्था अनुसार दुवैतर्फबाट 19-19 जनाको उम्मेदवारी दिएका हुन्। निर्वाचनका लागि मैदानमा उत्रिएका पौडेल समूहले 10 बुँदे र विष्ट समूहले 19 बुँदे प्रतिबद्धता सहित मत मागिरहेका छन्।
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत गुलरिया नगरपालिका वडा नम्बर 7 का लागि बुधबार शुभारम्भ गरिएको छ। वडा नम्बर 7 की वडा अध्यक्ष गीता बस्नेतले सडक किनारमा नाली खनेर रोजगार कार्यक्रमको उद्घाटन गरेकी हुन्। देशका संघ, प्रदेश र स्थानीय गरी तिनै तहमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। नेपाली नागरिकलाई स्वदेशमै स्वरोजगार गराउने उद्देश्यले प्रधानमन्त्री रोजगार कार्यक्रमको यसै आर्थिक वर्षबाट सुरु गरिएको हो। वडा नम्बर 7 मा यस कार्यक्रममा 43 जनाले 15 दिनका लागि रोजगार पाउने गुलरिया नगरपालिका वडा नम्बर 7 की अध्यक्ष गीता बस्नेतले बताइन्। यस वडाका लागि यस आर्थिक वर्षमा 3,38,000 रुपियाँ रकम प्राप्त भएको छ। दिनको 8 घण्टा काम गरे बापत कामदारले 517 रुपियाँ पाउनेछन्। आगामी वर्षका लागि सरकारले युवा शक्तिलाई विदेश पलायन हुनबाट रोक्न स्वदेशमै प्रभावकारी रूपमा स्वरोजगार कार्यक्रम ल्याउनु पर्ने अध्यक्ष बस्नेतको भनाइ छ। 15 दिनका लागि भए पनि सरकारले रोजगार दिएकोमा वडाका स्थानीयहरू उत्साहित देखिएका छन्। कामदारलाई आवश्यक पर्ने हेलमेट, लाइफ ज्याकेट, आवश्यक काममा प्रयोग हुने औजार समेत कार्यक्रम अन्तर्गत उपलब्ध गराइएको छ।
बजेटको विषयलाई लिएर प्रदेश नम्बर 3 का सत्तारूढ नेकपाका सांसदहरूले नेतृत्वप्रति तीव्र असन्तुष्टि जनाएका छन्। प्रस्तुत बजेट मन्त्रीमुखी भएको आरोप सांसदहरूले बैठकमा लगाएका छन्। प्रदेशका 13 जिल्लामा मन्त्रीहरूको क्षेत्रमा मात्र बजेट पारिएको भन्दै उनीहरूले नेतृत्वप्रति आक्रोश पोखेको बैठकमा सहभागी एक सांसदले बताए। उनीहरूले मुख्यमन्त्री सहित प्रदेशका मन्त्रीहरूले र पहुँचका आधारमा कार्यक्रमहरू समेटिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। सांसदहरूले आफ्नो क्षेत्रमा परेका योजना आफू मार्फत नभई बाहिरबाट आएका योजना पारिएको र समानुपातिक ढङ्गबाट वितरण नभएको बताएका छन्। बैठकमा मकवानपुर, चितवन, धादिङ, रामेछाप बाहेक अन्य जिल्लालाई सरकारले व्यवस्था गरेको आरोप सांसदहरूले लगाएका छन्। आफ्नै सांसदहरूले बजेटको तीव्र आलोचना गरेपछि मुख्यमन्त्री डोरमणि पौडेल, अर्थमन्त्री कैलाश ढुङ्गेल, आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमकटेल सहितका नेताहरूले सांसदहरूलाई सम्झाउने क्रम चलिरहेको छ। आन्तरिक रूपमा समीक्षा गरेर बैठकमा जाउँ भन्ने धारणा नेतृत्वमा रहे पनि सांसदहरूको तीव्र असन्तुष्टिका कारण बैठक लम्बिएको बताइएको छ।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 10 धरमपानीमा फोहोरलाई स्रोतमा नै वर्गीकरण गरी व्यवस्थापन गर्न जनचेतना अभिवृद्धि कार्यक्रम सम्पन्न भएको छ। सिम दारिमपाटा संघर्षशील महिला हेटौँडा सामुदायिक वन उपभोक्ता समूहको आयोजना डिभिजन वन कार्यालय अर्घाखाँचीको आर्थिक सहयोगमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा सन्धिखर्क 10 का वडा सचिव धर्मराज भूषाल, पत्रकार महासंघका प्रदेश सदस्य प्रेम नारायण आचार्य, माला रानी 5 का वडा सदस्य शंकर महत, जिल्ला वन कार्यालयका सहायक वन अधिकृत हरिबहादुर थापा, सामुदायिक वनका भीमबहादुर कुवर, टोल सुधार समितिका उत्तम सिंह ठकुरी, बलराम आचार्य लगायतले मन्तव्य राखेका थिए।
धादिङ जिल्ला धुनीबेसी नगरपालिका 8 मा रहेको कृषि विकास बैंक स्थानान्तरण गर्न लागेको भन्दै स्थानीयद्वारा बैंक प्राङ्गणमा भेला भई ज्ञापन पत्र बुझाउनुका साथै विरोध प्रदर्शन गरेका छन्। सयौंको संख्यामा आएका सरोकारवालाहरूले बैंकबाट र्याली निकाली बजार परिक्रमा गरेर बैंकमा आई कोर्ट सभा गरी विरोध प्रदर्शन गरे। कृषि विकास बैंकले मापदण्ड विपरीत सेवा स्थानान्तरण गर्न लागेको र बैंकले स्थानीय स्तरमा समेत कुनै जानकारी नगरी व्यक्तिगत सेटिङका आधारमा स्थानान्तरण गर्न लागेको उनीहरूको भनाइ छ। स्थानीय स्तरमा बैंकले गर्नुपर्ने नियमलाई समेत पालना गरेको छैन। ज्ञापन पत्र बुझ्दै धुनीबेसी नगर प्रमुख बालकृष्ण आचार्यले बैंक सर्न लागेको भन्ने कुनै किसिमको जानकारी पत्र नआएको बताए।
बर्ड फ्लूको कारण 66,000 कुखुरा नष्ट गरिएको मकवानपुरमा 4 करोड 42 लाख रुपैयाँ क्षतिपूर्ति रकम बाँडिएको छ। 3 महिना अघि बर्ड फ्लू संक्रमण फैलिएपछि स्थानीय प्रशासन र पशु सेवा विभागले हेटौँडाको वडा नम्बर 7, 8, 16 र 17 का 54 जना किसानको खोरमा रहेको संक्रमित कुखुरा नष्ट गरेका थिए। प्राकृतिक जलाशय प्रवर्धन एवं संरक्षण केन्द्रको आयोजनामा गरिएको राहत वितरण कार्यक्रममा प्रमुख जिल्ला अधिकारी असमान तामाङले बुधबार पीडित किसानलाई राहत रकमको चेक हस्तान्तरण गरेका हुन्। सरकारी टोलीले नष्ट गरेको प्रति कुखुरा न्यूनतम 405 देखि 904 रुपैयाँको दरले पीडित किसानलाई क्षतिपूर्ति रकम बाँडिएको हो। टोलीले 54 जना किसानले पालेको 65,783 वटा लेयर्स तथा बोइलर जातका कुखुरा मारेको थियो।
भिक्टोरिया क्रस भिसीबाट सम्मानित स्वर्गीय अगन सिंह राई र स्वर्गीय श्रीमती कुबीर लक्ष्मी राईको नाममा स्थापना गरिएको अगन सिंह राई स्मृति प्रतिष्ठानले सुनसरीको 2 मा निर्माण गरेको राईको शालिग अनावरण गरिएको छ। प्रतिष्ठानले एक औपचारिक कार्यक्रमको आयोजना गरी स्वर्गीय राई र उनकी श्रीमतीको शालिग अनावरण गरेको हो। राई सन् 1941मा Royal Gorkha Rifle British Indian आर्मीमा भर्ती भएका थिए। लामो समयसम्म आफ्नो पेसामा योगदान दिएका राईले भिक्टोरियाबाट सम्मानित समेत भएका थिए। आफ्नो ठाउँमा विकास निर्माणका काममा योगदान गरेका राईको सम्मानमा शान्तिनगरमा भिसी चौक नामाकरण समेत भएको छ। सोही भिसी चौक क्षेत्रमै रहेको राई परिवारको निजी जग्गामा शालिग निर्माण गरिएको छ। प्रतिष्ठानका अध्यक्ष रेवती प्रसाद राईको अध्यक्षतामा भएको अनावरण कार्यक्रममा राई दम्पतिको शालिगको प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य सर्वध्वज सावाले अनावरण गरेका थिए।
सिन्धुली जिल्लाका विभिन्न स्थानहरूमा गरिएको बेमौसमी व्यावसायिक तरकारी खेतीले स्थानीय किसानहरूले राम्रो आमदानी गर्न थालेका छन्। सिन्धुली जिल्लामा अवस्थित कृषि ज्ञान केन्द्र र विभिन्न गैर सरकारी संघ संस्थाहरूको प्राविधिक तथा आर्थिक सहयोगमा सिन्धुली जिल्लाका रतनचुरा, जलकन्या र भद्रकालीका विभिन्न स्थानका किसानहरूले प्लास्टिक टनेल निर्माण गरेर मौसमी तथा बेमौसमी तरकारी उत्पादन गर्न थालेपछि किसानहरूको आय आर्जनमा समेत वृद्धि भएको हो। पछिल्लो समयमा सिन्धुली जिल्लामा कृषि ज्ञान केन्द्र र विभिन्न गैर सरकारी संघ संस्थाहरूले किसानहरूमा जागरण ल्याई तरकारी उत्पादनमा सिन्धुली जिल्लालाई आत्मनिर्भर बनाउने मूल उद्देश्यले विभिन्न जातका तरकारीहरूमा बिउ बिजनहरू, कीटनाशक औषधिहरूमा अनुदान र प्राविधिक प्रदान गरेपछि जिल्लामा मौसमी तथा बेमौसमी तरकारी खेती बढेर गएको छ। वर्षाको समयमा बजारमा तरकारीको अभाव रहेको अवस्थामा व्यावसायिक तरकारी खेती गर्ने किसानहरूले काउली, बन्दागोपी, भन्टा, गोलभेडा, करेला, खुर्सानी, काँक्रो साग लगायतका विभिन्न तरकारीहरू उत्पादन गरी बिक्री गर्दै आएका छन्। परम्परागत रूपमा गरिएको मकै, कोदो जस्ता अन्न बालीहरूको तुलनामा व्यावसायिक तरकारी खेतीले सजिलै रूपमा घरबारीकै काम गरेर लाखौं आमदानी गर्न थालेपछि किसानहरू पनि खुसी भएका छन्।
पाँचथरको कुमाया गाउँपालिका यासुकमा आयोजित बाल क्लबहरूको क्षमता विकास सम्बन्धी 4 दिने तालिम सम्पन्न भएको छ। खुसी राखौं बालबालिकाको मुहार, बालमैत्री कुमाया गाउँपालिकाको आधार भन्ने मूल नाराका साथ तालिम सञ्चालन भएको हो। तालिमका सहभागी बालबालिकाहरूलाई स्थानीय बालमैत्री अभ्यास र तिनका सूचकका बारेमा जानकारी गराइएको छ। आगामी चैत मसान्तसम्ममा कुमाया गाउँपालिका एकले बालमैत्री वडा घोषणा गर्ने लक्ष्य रहेको वडा अध्यक्ष देवेन्द्र लाउतीले बताए। बालमैत्री घोषणा गर्न 39वटा सूचक मध्ये 13वटा सूचक पूरा गरेको छ। गाउँपालिकाभित्र गठन भएका बाल क्लबहरूको क्षमता विकासका लागि वडा स्तरीय 13 सदस्यीय बालमैत्री समिति पनि गठन गरिएको थियो।
समृद्ध राष्ट्र निर्माणका लागि लागु औषध रहित स्वस्थ जीवन भन्ने नाराका साथ जिल्ला प्रशासन कार्यालय बाँकेले प्रभात फेरी मनाएको छ। 32औं अन्तर्राष्ट्रिय लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धका दिवसको अवसर पारेर उक्त दिवस मनाइएको हो।
बढ्दै गएको लागु औषधको चापलाई नियन्त्रण गर्न सचेतना फैलाउने उद्देश्यले प्रभात फेरी गरिएको हो। प्रभात फेरीमा जिल्ला प्रशासन कार्यालय बाँके, जिल्ला प्रहरी कार्यालय बाँके, नेपालगञ्ज उपमहानगरपालिका बाँके, सशस्त्र प्रहरी बल बाँके र कारागार कार्यालय बाँके लगायत बाँकेका सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले सहयोग र सहकार्य गरेका थिए। र्यालीमा विभिन्न स्कुलका विद्यार्थी तथा शिक्षकहरूको उपस्थिति रहेको थियो। जिल्ला प्रशासन कार्यालय बाँकेदेखि सुरु भएको प्रभात फेरीको र्याली धम्बोझीमा आएर समापन भएको थियो। बाँके जिल्लालाई यो वर्षभित्रमा लागु औषध रहित समाज हुने जिल्ला प्रशासन कार्यालय बाँकेका प्रमुख मदन भुजेलले प्रतिबद्धता जनाएका छन्।
पोखरा पत्रकारिता सम्मान पत्रकार श्यामनाथ कुँवर, गजेन्द्र भण्डारी सृजनशील राष्ट्रिय पत्रकारिता पुरस्कार त्रिभुवन पौडेल र जगन्नाथ सिग्देल, युवा प्रोत्साहन पत्रकारिता पुरस्कार गीता राणा मगरलाई प्रदान गरिएको छ। गण्डकी प्रदेश प्रमुख बाबुराम कुँवरले उक्त पुरस्कार प्रदान गरेका हुन्। नेपाल पत्रकार महासंघ कास्की शाखाले यी पुरस्कार प्रदान गर्दै आएको छ। महासंघ कास्कीको बैठकले 3 छुट्टा छुट्टै प्रतिभा छनौट समितिबाट भएका सिफारिसलाई अनुमोदन गरेको हो। प्रत्येक वर्ष प्रदान गरिने पोखरा पत्रकारिता सम्मानको राशि 35,000 रुपैयाँ रहेको छ। गजेन्द्र भण्डारी सृजनशील राष्ट्रिय पत्रकारिता पुरस्कारको राशि 25,000 रुपैयाँ छ भने जगन्नाथ सिग्देल युवा प्रोत्साहन पत्रकारिता पुरस्कारको राशि 11,111 रुपैयाँ छ। तीनवटै पुरस्कार पत्रकार महासंघ कास्कीको स्थापना दिवसका दिन असार 12 गते पारेर सम्मान र पुरस्कार प्रदान गरिएको हो।
पर्यावरण पर्यटनको माध्यमबाट समृद्धिमा टेवा पुर्याउने प्रमुख उद्देश्यले नेपाल सरकारले भानुभक्त प्राणी उद्यानको निर्माण कार्यलाई तीव्र पारेको छ। संघीय सरकारबाट 6,79,22,000 पुँजीगत र चालुतर्फ 44 लाख रुपैयाँ प्राप्त भई हाल जग्गा अधिग्रहण, कार्यालय भवन निर्माण तथा तारबारको काम भइरहेको भानुभक्त प्राणी उद्यानका कार्यालय प्रमुख वीरेन्द्र प्रसाद कणेलले जानकारी दिए। सो बजेटमध्ये पुँजीगततर्फ 1,30,30,000 खर्च भएको र चालुतर्फ 30 लाख खर्च भइसकेको उद्यानले जनाएको छ। कार्यालय प्रमुख कणेलका अनुसार 2073 साल माघ 20 गते नेपाल सरकारको मन्त्री परिषदको निर्णय र 2074 साल वैशाख 18 गते राजपत्रमा प्रकाशित गरी राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको नाममा भानुभक्त प्राणी उद्यान निर्माण कार्य अघि बढाइएको हो। उद्यानका लागि प्रभावित क्षेत्रका सबै बासिन्दाहरूको मुआब्जाको लागि निवेदन आइसकेको छ। यस क्रममा 129 जनाको निवेदन परिसकेको उद्यानले जनाएको छ। ती व्यक्तिहरूको करिब 44 हेक्टर जमिन प्रभावित क्षेत्रमा पर्ने भन्दै निवेदन आएको छ। प्राणी उद्यानले ठाउँ चिनाउने मात्रै नभई बेरोजगारीको चर्को समस्या समाधानको लागि मद्दत पुग्ने हुँदा स्थानीय बासिन्दाले भोगचलन गर्दै आएको सामुदायिक तथा कबुलियती वन राष्ट्रियकरण गर्न सहज रूपमा तयार भएको बताइएको छ।
रंगेली नगरपालिकाले तेस्रो नगरसभाले 75,56,21,000 रुपैयाँको अनुमानित बजेट प्रस्तुत गरेको छ। नगरले चालु पुँजीगत खर्च गरी कुल 75,56,21,420 रुपैयाँको बजेट प्रस्तुत गरेको छ, जसमा भौतिक पूर्वाधार विकास निर्माण, कृषिको आधुनिकीकरण, पर्यटकीय स्थलको प्रवर्धन, रोजगारी सृजना, सुशासन, नगरपालिकालाई चुस्त र दुरुस्त एवं पारदर्शी रूपमा सेवा प्रवाह गर्ने भनिएको छ। रंगेली नगरपालिकालाई औद्योगिक नगरको विकास गर्ने, संसारी माई मन्दिर, तिरुपति पार्क, रंगेली क्याम्पस, गौशाला, सामुदायिक तथा निजी विद्यालयमा शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने कार्यक्रम समावेश गरिएको छ। बजेट प्रस्तुत गर्ने कार्यक्रम मेयर दिलीप बगडियाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। प्रधानमन्त्री रोजगार कार्यक्रममा देशैभरि विभिन्न काम भइरहँदा योजना छनौट गर्न नसक्दा पोखरा महानगरपालिकामा भने प्रभावित भएको छ। कार्यक्रमका लागि महानगरपालिकाले ओडालाई पत्राचार गरेर ओडा स्तरबाटै योजना माग गरेको थियो। 3 दिनभित्र योजना छनौट गरेर पठाउन भनिए पनि अधिकांश ओडाले योजना नपठाएको, योजना सिफारिस गरेका ओडाले पनि ढिलो गरी मात्र पठाएको महानगरपालिकाले जनाएको छ। चालु आर्थिक वर्षमा सम्पन्न गर्न सकिने खालका योजना छनौट गरेर महानगरपालिकामा पठाउन पत्राचार गरिए पनि अधिकांश ओडाले यसप्रति चासो नै नदिएका कारण यो कार्यक्रम प्रभावित भएको बताइएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम जिल्लाका अन्य स्थानीय तहमा कार्यान्वयनमा आइसक्दा पनि भूगोलको हिसाबले देशकै सबैभन्दा ठूलो पोखरा महानगरपालिकामा यो कार्यक्रम सुरु हुन सकेको छैनन्। कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा कम्तीमा पनि 30 दिन बेरोजगारहरूलाई रोजगार प्रदान गर्नुपर्ने भए पनि कार्यक्रम नै सुरु नहुँदा कार्यक्रमका लागि विनियोजित बजेट फ्रिज हुने अवस्थामा आएको छ।
समाजमा रहेको सामाजिक विभेद हटाउनु पर्ने इलाम उद्योग वाणिज्य संघले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमका वक्ताहरूले बताएका छन्। मानवाधिकार मञ्च नेपाल इलामका कार्यकारी निर्देशक देवेन्द्र विश्वकर्माले सामाजिक समावेशीकरण सम्बन्धी छलफल पत्र प्रस्तुत गर्दै समाजमा सामाजिक कामका लागि समावेशीकरण हुन नसकेको बताए। उनले समावेशीकरणलाई व्यावहारिक रूपान्तरण गर्न सकेको खण्डमा मात्र सामाजिक विभेद न्यूनीकरण हुँदै जानेमा जोड दिए। उद्योग वाणिज्य संघ इलामका अध्यक्ष ईश्वर चिपालुले समाजमा समान अवसरका लागि समावेशीकरण आवश्यकता भएको बताए। उनले सामाजिक समावेशीकरणले अवसरको बाटो खुलेको बताउँदै सबै सरकारले कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका हुन्। समाजमा समावेशीकरणले समान हैसियत निर्माण गर्न योजनाबद्ध सशक्तिकरणको कार्यक्रम हुनुपर्नेमा उनले सुझाए। नीतिगत रूपमा सामाजिक समावेशीकरणलाई अझै पनि सरोकारवालाले कार्यान्वयनमा ध्यान नदिएको बताउँदै सरोकारवालाले चासो राखे मात्र समृद्ध समाज निर्माणमा सहयोग पुग्ने सहभागीले बताएका थिए।
सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिकामा निर्वाचित जनप्रतिनिधि तथा नागरिक अगुवाहरूको लागि सञ्चालित सुशासनका औजारहरूको अभिमुखीकरण कार्यक्रम बुधबार गोलन्जोरको ग्वालटारमा सम्पन्न भएको छ। गाउँपालिकासँगको समन्वयमा नागरिक समाज पारस्परिक जवाफदेहिता परियोजनाले कार्यक्रमको आयोजना गरेको हो। युएसएडको आर्थिक सहयोग तथा FHI 360 र हुराडेक नेपाल दोलखाको सहजीकरणमा सञ्चालित सो परियोजनामा रामेछाप जिल्ला कार्यक्रम संयोजक नवराज पथिकले नेपालमा प्रचलनमा रहेका सुशासनका औजार र त्यसको महत्त्वको बारेमा जानकारी गराएका थिए। कार्यक्रममा परियोजनाकी सिन्धुली जिल्ला संयोजक सुषमा भुजेलले स्थानीय सरकार र नागरिकबीच सम्बन्ध सुमधुर बनाई स्थानीय समस्याको समाधान स्थानीय स्तरमा नै खोज्ने अभिप्रायका साथ कार्यक्रम सञ्चालन गरेको बताइन्। गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत कृष्णहरि नेउपानेले सुशासनका औजारहरूको प्रयोगका बारेमा जानकारी प्राप्त भएको भन्दै गाउँपालिकाले यसको प्रयोग गर्दै लैजाने बताए। कार्यक्रममा वडा अध्यक्षहरू तथा गाउँपालिका सदस्य तथा नागरिक संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
नेपालगञ्जमा मधेसीको समस्या र समाधान विषयक प्रदेश स्तरीय अन्तर्क्रिया अनुशिक्षण कार्यक्रम गरिएको छ। मधेसी आयोगको आयोजनामा उक्त अन्तर्क्रियात्मक अनुशिक्षण कार्यक्रम गरिएको हो। नेपालका पाँचवटै प्रदेशमा यो कार्यक्रम गरिने भएको छ। नेपाल सरकारका पूर्व सांसद सन्ध्या देवले मधेसी महिला अझै पछाडि परेको गुनासो गर्दै महिलालाई पनि अंश र वंशको अधिकार पाउनुपर्ने माग गरिन्। महेन्द्र बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख रविन्द्र कर्णले अझैसम्म मधेसी समुदायको पहिचान सरकारले गर्न नसकेको गुनासो गरेका छन्। मधेसी समुदायमा सरकारको ध्यान केन्द्रित हुनु जरुरी रहेको मधेसी अगुवाहरूले बताएका छन्। उनीहरूले मधेसी समुदायले राज्यले हेपा प्रवृत्तिले हेर्ने गरेको गुनासो गरेका छन्। त्यस्तै थर्ड एलायन्स प्रदेश नम्बर 5 का संयोजक तथा पत्रकार आलम खानले मधेसी आयोगको पोजिसन पेपर, आयोगको परिचय, उद्देश्य, अधिकार, कर्तव्य, कानुनी हैसियत तथा गतिविधि तयार तथा वितरण, मधेसीहरूको समग्र अवस्थाको अध्ययन अनुसन्धान गर्ने गराउनु पर्ने बताए। कार्यक्रममा मधेसी आयोगका अध्यक्ष विजय दत्तले मधेसी समाजमा भएका गतिविधि र माग तथा भोग्नु परेका कुराहरूको पत्र प्रस्तुत गरेका हुन्।
जिल्ला प्रशासन कार्यालय बाराले सार्वजनिक मुद्दामा एक पक्षलाई केही जानकारी नै नदिई मुद्दाको फैसला गरेको पीडित परिवारले आरोप लगाएका छन्। कलैया उपमहानगरपालिका वडा नम्बर 9 का उमर फारूक अन्सारीले पत्रकार सम्मेलन गरी फैसलाको लागि दुवै पक्षलाई जानकारी गराउनु पर्ने भए पनि आफूलाई केही जानकारी नदिएको गुनासो गरे। गत साल कार्तिक 24मा वडा नम्बर 9 रामपुरमा जग्गा लिजमा लिएर इटा भट्टाको चिम्नी सञ्चालन गरे बापत भाडा माग्न सार्वजनिक ठाउँमा बहस चल्दा 81 आफूमाथि आक्रमण भएको दावी अन्सारीले गरेका छन्। अन्सारीले 1 बिघा 19 कट्ठा 10 धुर जग्गा इटा भट्टाको चिम्नी सञ्चालन गर्न भाडामा दिएका थिए।
देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।